नमस्ते। र मेरो मिसेसले चाहिँ यहाँनिर घरमै यी रङ खोर्सानी बनाउँदैछ, यहाँ हेर्नुहोस् है। अब मसला पनि घरमै रेडी गर्दैछ, यहीँ हेर्नुहोस् है मिक्सीमा। यी रङ खोर्सानी यहाँ यो चाहिँ घरमै र मेटेरियल ल्याएर चाहिँ यसलाई चाहिँ हल्का है उयसमा भुटेर चाहिँ है, यो हल्का भुटेर चाहिँ अब यसलाई चाहिँ मिक्सर ग्राइन्डर गर्छ। र यो चाहिँ जुनै पनि भेज या नन भेज दुवैमा काम लाग्ने मसला हुन्। र अहिले हामीले चाहिँ यसरी नै घरमा नै यसरी मसला बनाउँछौँ र एकदमै यसलाई मिहिन पाराले पिसेर चाहिँ घरमै अब बनाउनु सुरु गरेको छौँ मसला। र यहाँ हजुरहरूले देख्नु सक्नुहुन्छ र मसला है घरमै बनाएको मसला चाहिँ रेडी भइसकेको छ। यो हाल त हो, यसलाई पनि अलिक पिस त मिक्स गर्नुपर्छ। यहाँ पनि छ अझै पिस्नुपर्ने। यहाँनिर घरमै मसला बनाउनुपर्छ, यो चाहिँ दामी हुन्छ। अब यहाँ हाल न है। र यसरी है तयार भइसक्यो मसला। यो घरमै बनाएको चाहिँ एकदमै दामी हुन्छ। र यो चाहिँ अब र मेटेरियल्स ल्याएर चाहिँ अब आफूले यसरी बनाउनु सक्यो भने चाहिँ दामी हुन्छ। यो चाहिँ तपाईँको नन भेज भेज जुनै पनि सब्जीमा चाहिँ दामी हुने रहेछ। यो चाहिँ मेरो अनुभव पनि हो र तपाईँहरूले पनि यसरी बनाउनु सक्नुहुन्छ यो घरमै मसला। अब चाहिँ अहिले त प्रत्येक घरमा नै मिक्सर ग्राइन्डर छ है। तपाईँहरूले यसरी बनाएर घरमै युज गर्नुहोस्। यति फ्रेस छ यहाँ हेर्नुहोस् त। यसरी अब यो एयर टाइट जारमा चाहिँ यसरी लगाएर राख्नुहोस् र तपाईँहरूलाई सब्जी पकाउँदा चाहिँ अब झन्झटै हुँदैन। जब सब्जी माथिबाट है सब्जी लगाई कराईमा लगाइसकेर चाहिँ माथिबाट मजाले लाउनु भयो भने चाहिँ दामी, यसले चाहिँ दामी टेस्ट दिन्छ। ल त तपाईँहरूले पनि यसरी बनाउनुहोस् है मसला। ल।